विक्रम सम्वत 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पले धेरै जनधनको क्षति गर्यो। भूकम्पले नेपालको इतिहाससँग जोडिएको धरहरालाई भग्नावशेषमा परिणत गर्यो। पहिले जस्तै धरहरा बनाउने विषयमा धेरै टिक्का टिप्पणी भए पनि धरहरा निर्माणले गति लिएन। गत पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेपछि भने बिस्तारै धरहराको पुनर्निर्माण अघि बढेको छ।
धरहराको काम हामीले सुरु गरिरहेछौँ होइन। यो गएको पौष 12 गते सम्माननीय प्रधानमन्त्रीज्यूले यसको औपचारिक शिलान्यास गरिसक्नु भएको छ। त्यस पश्चात काम तीव्र रूपमा अगाडि बढिरहेको छ र अब 2 वर्षको लक्ष्य लिएर हामी यो पुनर्निर्माणको काम चाहिँ गरिरहेको हुनाले अहिलेको अवस्थाभन्दा सन्तोषजनक अवस्था नै छ।
धरहरा बनाउन भारतको कोलकाताबाट आएका झण्डै 200 कामदारले 2 सिफ्टमा काम गरिरहेका छन्। यही गतिमा काम अघि बढे निर्धारित समय अर्थात् 2 वर्षभित्रै काम सकिनेछ। तर बाटो बन्द भएको भन्दै स्थानीय व्यवसायीले गरेको विरोध तथा नजिकैको हुलाक स्थानान्तरण गर्नुपर्ने र काठमाडौँ महलको केही भाग भत्काउनु पर्ने भएकाले पुनर्निर्माणमा चुनौती देखिएको विज्ञहरू बताउँछन्।
केही चुनौतीहरू छ जुन स्थानीय हाम्रो निकायहरू छ, उहाँहरूको केही गुनासोहरू, केही मागहरू यससँग जोडिएको छ। जस्तै कि यो बाटो अहिले हामीले बन्द गरेका छौँ, त्यो बाटो उहाँको व्यापार व्यवसायमा असर पर्ने गएको छ, त्यसकारण उहाँहरूलाई एउटा नयाँ बाटो खोलिदिनु पर्ने भन्ने एउटा चुनौती छ, जसमा हामीले यो अहिले काठमाडौँ मलको केही भाग भत्काएर सहमति गरिसकेका छौँ। भत्काएर नयाँ बाटो खोल्ने, हाम्रो नयाँ बाटो खोल्ने यो एउटा योजना छ।
3 अर्ब 48 करोड रुपैयाँ लागतमा निर्माण हुने धरहरा 22 तला र 72 मिटर अग्लो हुनेछ, जहाँ दुईवटा लिफ्ट हुनेछ, साथै एउटा परम्परागत भर्याङ रहनेछ। लिफ्ट र भर्याङ दुईवटै माध्यमबाट धरहरा चढ्न सकिनेछ। नयाँ धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जलफोहरा, प्रदर्शनी हल, पार्किङ स्थल, पसल लगायत राखिनेछ। धरहरा बालबालिका तथा ज्येष्ठ नागरिक मैत्री हुनेछ। काठमाडौँको परिचय नै बनेको धरहरा समयमै निर्माण सम्पन्न गर्नुको विकल्प छैन। त्यसका लागि सम्बन्धित सरकारवालाले समय समयमा कामको प्रगति बुझ्दै समयमै सकाउन खबरदारी पनि गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।